आज हामी क्लास 8 को कम्पलसरी म्याथको चाहिँ च्याप्टर 7 मा रहेको साधारण ब्याज अर्थात् सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टरको चाहिँ सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 8 को कम्पलसरी म्याथको च्याप्टर 6 सम्म सबै च्याप्टरको चाहिँ सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी यो बाँकी रहेका सबै च्याप्टरहरूको सोलुसन हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने तिमीहरू गर्न सक्छौ, जसले गर्दा चाहिँ अब आउने नयाँ भिडियोहरू तिमीहरूले सबभन्दा अगाडि हेर्न पाउनेछौ। अब ढिला नगरिकन हामी भिडियोलाई सुरु गरौँ। अब हामी साधारण ब्याजको सबभन्दा अगाडि डेफिनेसनहरू पढ्छौँ। यसमा हामीले सावा अर्थात् मूलधन भनेको के हो, ब्याज भनेको के हो अनि अरू अरू मिश्रधनहरू भनेको के हो थाहा पाउनु पर्ने हुन्छ र फर्मुलाहरू पनि हामी हेर्छौँ अनि हामी एक्सर्साइज सोलुसन गर्छौँ। सबभन्दा अगाडि हामीलाई यहाँ डेफिनेसनहरू दिएको छ। सावा भनेको हाम्रो हेर, सावा अथवा मूलधन भनेको एउटै कुरा हो। त्यो भनेको चाहिँ ऋणमा लिएको रकमलाई सावा भनिन्छ। जस्तै हामीले कोहीसित पैसा ऋण लिन्छौँ भने त्यसलाई त्यो ऋण लिएको पैसालाई चाहिँ के भनिन्छ? सावा अथवा प्रिन्सिपल भनिन्छ। यसलाई चाहिँ हामीलाई पीले जनाइन्छ। ब्याज भनेको चाहिँ के हो भने ऋण चुक्ता गर्दा दिएको थप रकमलाई चाहिँ ब्याज भनिन्छ। जस्तै तिमीले कोहीसित पैसा लियौ अनि तिमीले कोहीसँग ऋण लियौ भनेदेखि तिमीले ऋण लिए पछाडि एक महिनाभित्रमा तिमीले पैसा दिएको छैनौ भने त्यो महिनामा एक महिनामा दिने, दुई महिनामा दिने त्यस्तो पैसालाई चाहिँ ब्याज भनिन्छ। जस्तै ऋण लिए पछाडि ऋण बाहेक अरू पैसा दिनुपर्ने हुन्छ थपेर हामीले होइन, त्यसलाई चाहिँ ब्याज भनिन्छ। अब मिश्रधन भनेको चाहिँ के हो भनेदेखि ब्याज र सावा दुइटै जोडेर दिएको पैसालाई चाहिँ मिश्रधन भनिन्छ। यसमा चाहिँ के हुन्छ भनेदेखि जस्तै तिमीले कोहीसित 5000 रुपियाँ ऋण लियौ भनेदेखि 5000को तिमीहरूले 10 रुपियाँ ब्याज दिँदा तिर्न पर्यो भनेदेखि त्यो मिश्रधन भनेको चाहिँ के हो? मिश्रधन भनेको चाहिँ सावा र ब्याज दुइटै जोडेको, 5000मा फेरि 10 रुपियाँ जोडेर 5010 रुपियाँ चाहिँ टोटल पैसा चाहिँ के भयो तिम्रो मिश्रधन भयो है त। ब्याज र सावा दुइटै जोडेकोलाई के भन्छ? मिश्रधन भन्छ। मिश्रधनलाई हामीले एले जनाउँछौँ, ब्याजलाई हामीले आईले जनाउँछौँ, सावालाई हामीले पीले जनाउँछौँ। तिमीहरूले बुझिरहेको छौ होला। त्यसरी ब्याज दर भनेको चाहिँ के भनेदेखि जस्तै कुनै एउटा फिक्स रेटमा दिएको हुन्छ तिमीहरूलाई त्यो ऋण भनेको, जस्तै 10% ऋण, जस्तै तिमीले 5000 लियौ नि, 5000को चाहिँ 10% ब्याज दिनुपर्ने भनेर ऋण दिन्छ भने त्यो 10%लाई चाहिँ के भन्छ हाम्रो ब्याज दर भन्छ। जस्तै प्रत्येक रु 100को प्रति वर्षमा हुने ब्याज दरलाई चाहिँ ब्याजलाई चाहिँ ब्याज दर भनिन्छ। जस्तै 100%मा हिसाब गरिन्छ ब्याज दर, हो किन? जस्तै तिमीले 5000को 10% ब्याज दिनुपर्छ भनेर भनौँ भने 5000 इन्टु 10 बाई 100 गर्दा जति आउँछ त्यति रुपियाँ चाहिँ तिमीले महिनापछि ब्याज दिनु पर्यो। यसरी बुझ्नुपर्छ। अनि ब्याज दरलाई चाहिँ हामीले आरले जनाउँछौँ। अब यति कुरा जानिसके पछाडि हामीले यो एक्सर्साइजलाई सोलुसन गर्न सक्छौँ होइन। यति कुरा जानेपछि अब फर्मुला हेर्छौँ हामी, अनि पछाडि एक्सर्साइज त सोलुसन भइहाल्छ। फर्मुला पनि धेरै गाह्रो छैन, एउटै फर्मुला रहेको छ। आई भनेको मैले अहिले भनेपछि ब्याज निकाल्ने फर्मुला भनेको हाम्रो पिटिआर बाई 100 हुन्छ। पी भनेको अहिले भनेपछि हामीले सावा, टी भनेको समय, आर भनेको ब्याज दर डिभाइड बाई 100 गर्ने। अनि अरू फर्मुला त यहीँबाट निकाल्न मिल्छ। अब हामीलाई पी निकाल भनाउँथ्यो कि अनि पी निकाल्नु पऱ्यो भने यो टी र आरलाई चाहिँ तल डिभाइड गरिदिने, 100लाई यता मल्टिप्लाई गरिदिने, त्यो गर्दा I into 100 by TR हुन्छ। अब फेरि टी निकाल भनेर भनौँ अथवा आर निकाल भनौँ भने के हुन्छ, आर निकाल्नु पऱ्यो भने यो पिटीलाई यो आईको तल डिभाइड गरिदिने, 100लाई यता मल्टिप्लाई गरिदिने, त भनेको I into 100 by PT भयो। टी सोधो भने पनि त्यही हो, टी सोधो भने पी र आरलाई तल डिभाइड गरिदेऊ, यहाँ तल डिभाइड गरिदेऊ अनि आईसित 100 मल्टिप्लाई गरिदेऊ, टी भनेको I into 100 by PR हुन्छ। यो एउटा फर्मुला जानेपछि यो अरू सबै फर्मुला थाहा हुन्छ। अनि यो 5 नम्बरको फर्मुला जान्नुपर्छ। ए भनेको हाम्रो मिश्रधन हो। मिश्रधन निकाल्ने फर्मुला भनेको सावा प्लस ब्याज हो कि मैले भर्खरै भनेको फर्मुला तिमीहरूलाई डेफिनेसन भन्दाखेरि नै बुझाइदिएको थिएँ, यो कुरा याद गर। अनि अर्को पी निकाल्ने फर्मुला, डाइरेक्ट फर्मुला पी निकाल्ने के हुन्छ भनेदेखि आई नदिएर ए दिएको बेलामा A into 100 divide by 100 plus TR गऱ्यौ भने पनि तिमीहरूले डाइरेक्ट पी निकाल्न सक्छौ। यो फर्मुला नै इम्पोर्टेन्ट छ होइन। अनि यो एउटा फर्मुला, यो एउटा फर्मुला, यो एउटा फर्मुला जानेपछि यिनीहरू फर्मुला त आफै आइहाल्छ। अब यति फर्मुला भएपछि चाहिँ हामीले 8 कक्षाको सबै क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब त्यो पछाडि हामी अब के गर्छौँ, 7.1 को साधारण ब्याज भन्ने चाहिँ एक्सर्साइजको चाहिँ सोलुसन गर्छौँ है त। अब सबभन्दा अगाडि हामीलाई के दिएको छ, 1 नम्बरमा तलको प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। अनि हामीलाई के दिएको छ, ब्याज भनेको के हो भनेको छ। यसको एन्सर मैले अहिले बुझाइदिइसकेको छु। सावा भनेको के हो भनेको छ, त्यसको एन्सर नि मैले अगाडि नै भनिसकेको छु, तिमीहरू पढेर लेख। ब्याज दर भन्नाले के बुझिन्छ भनेको छ, यो पनि मैले अगाडि नै भनिसकेको थिएँ। डी नम्बरमा 30 महिनालाई वर्षमा लेख्नुहोस् भनेको छ। अब 30 महिनालाई वर्षमा लेख्नलाई के गर्नुपर्छ भने जुनसुकै महिना दियोस्, 30 दियोस्, 40 दियोस्, जति दिए पनि तिमीहरू पहिला सुरु के जान्नु पऱ्यो, एक कति महिनाको एक वर्ष हुन्छ भनेपछि 12 महिनाको एक वर्ष हुन्छ भने थाहा भए पछाडि त्यो महिनालाई चाहिँ 12ले डिभाइड गर्दै ठ्याक्कै हाम्रो वर्षमा जान्छ। भनेपछि 30 महिनालाई 12ले डिभाइड गर्दा त्यो गरेपछि 2.5 आउँछ, त्यो चाहिँ हाम्रो 2.5 वर्ष हुन्छ है त। महिनालाई वर्षमा लाइनलाई डिभाइड गरिदिने 12ले, यसरी बुझ्नु पऱ्यो। अनि 2 नम्बरमा एक एक नियमबाट साधारण ब्याज आई पत्ता लगाउनुहोस् भनेको छ होइन। सामा दिएछ 500, ब्याज दर दिएछ 10% र समय दिएछ 3 वर्ष। अब हेर यसलाई हामीले के नै हेरेको फर्मुला लगाइदियो, यो आई निकाल्ने फर्मुला पिटिआर बाई 100 गरिदेऊ, त्यो गर्दाखेरि 500 इन्टु 3 इन्टु 10 डिभाइड बाई 100 गरिदेऊ, त्यो गर्दा 150 एन्सर आयो। यसरी हामीले यसको एन्सर निकालिहाल्यौँ, फर्मुला थियो हाम्रो होइन। ख नम्बरमा सामा दिएछ 5200, ब्याज दर दिएछ यति, समय दिएछ यति, यसको पनि अब त्यही ब्याज निकाल्नु पर्ने छ। ब्याज निकाल्ने फर्मुला पिटिआर बाई 100 गर, त्यो गर्दा हाम्रो यति एन्सर आउँछ, सहिलो छ। ग नम्बरमा पनि त्यस्तै हो, सामा दिएछ, ब्याज दर दिएछ, समय दिएछ, समय 3 वर्ष 6 महिना दिएको छ। त्यो दिइसके पछाडि हामीले हेर आई भनेको पिटिआर बाई 100 भयो, त्यो भनेको हामीले PTR by 100 by 3 into 300 होइन, अनि इन्टु 3 वर्ष 6 महिना भनेको 3.5, अन्त पछाडि इन्टु 3 7.5 डिभाइड 100 गर्दाखेरि यति एन्सर आएको छ हाम्रो होइन। अन्त पछाडि हेर अर्को हाम्रो घ नम्बरमा दिएछ, सामा यति दिएछ, यति दिएछ, समय यति दिएको छ भनेपछि हामीले के गर्नु पऱ्यो? पिटिआर बाई 100 गर्ने। त्यो भनेको पी भनेको यो दियो भइहाल्यो, टी भनेको यहाँको यो लेख्ने, आर भनेको यो भयो, 100 गर्ने। हेर यहाँ 3 वर्ष 6 महिना दिएको छ भने हामीले के गर्नु पऱ्यो? सबभन्दा पहिला 3 वर्ष भयो, 3 वर्षमा कतिवटा महिना हुन्छ? 3 वर्षमा एक वर्षमा 12 महिना हुन्छ भने 12 त्यहाँ 36 गर्ने, 36मा अनि 36 महिनामा 6 महिना जोड्ने, त्यो जोड्दा जति हुन्छ त्यति डिभाइड बाई फेरि 12 गरिदिने। त्यो गरेपछि सबै वर्षमा जान्छ, वर्षमा गए पछाडि हाम्रो 3.5 आउँछ होला होइन। तिमीहरू त्यो गरिहेर त्यसरी गर्ने है त यो गर्दाखेरि। अनि हामी अब 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा समय पत्ता लगाउनुहोस् भनेको छ। समय पत्ता लगाउने फर्मुला तिमीहरूलाई थाहा छँदैछ। हामीलाई ब्याज सामा दिएछ, ब्याज दर दिएछ, ब्याज दिएछ भने टी निकाल्ने फर्मुला के हुन्छ? I into 100 by PR हुन्छ, पिआर हुन्छ। यो पी भयो, यो आर दियो, टी दियो, आई दिइहाल्यो होइन। अब हेर क नम्बरको एन्सर यतापट्टि दिएको छु मैले। पी यति दियो, आर दियो, आई दियो भने फर्मुला टी निकाल्ने formula I into 100 by PR हो, अगाडि लेखाएको फर्मुला हो, त्यही फर्मुला लेख्ने, फर्मुलामा भ्यालुहरू यहीँ दिएको छ, राख्दाखेरि एन्सर आइहाल्छ। ख नम्बरको पनि त्यही हो, पी दियो, आर दियो, आई दियो, टी सोधेको छ भने टी भनेको I into 100 by PR गर्ने, भ्यालुहरू पुट गर्ने, एन्सर आइहाल्छ। ग नम्बरको पनि त्यही हो, पी दिएछ, आर दिएछ, आई दिएछ, टी दिएछ। अब हामीले निकाल्नुपर्ने छ के? टी निकाल्नुपर्ने छ। टी निकाल्ने formula I into 100 by PR, याद गर्ने सजिलो छँदैछ। त्यो फर्मुलाबाट सल्भ गर्दाखेरि टीको भ्यालु 5 वर्ष आएको छ। अब 4 नम्बरमा हामीलाई ब्याजदर पत्ता लगाऊ भनेको छ, त्यही हो, ब्याजदर भनेको आर, आर निकाल्ने फर्मुला पनि त्यही हो, I into 100 by PT। पिटिआरमा जुन सोधेछ त्यो बाहेक अरू लेखिदिने तल ल, जस्तै हामीलाई आर सोध्यो भने I into 100 by PT, पिटिआरमा आर छैन, आर सोध्यो भने त्यो गर्ने। जस्तै फेरि हामीलाई पी सोध्यो भने के गर्ने? I into 100 by TR गरिदिने। फेरि हामीलाई टी सोध्यो भने के गर्ने? I into 100 by PR गरिदिने। जुन सोधेछ त्यो चाहिँ राख्नु भएन कि यहाँ फर्मुलामा, जे सोधेछ त्यो चाहिँ यहाँ हुनु भएन, पिटिआरमा एउटा हुनु भएन, त्यसरी बुझ्नुपर्छ है त। अब क नम्बरको पनि यसरी गर्न सकिहाल्छ, 3% आएको छ आर निकाल्नलाई होइन, 1 इन्टु 100 बाई यति यति गरेर I into 100 by गरेर होइन, एकदम सजिलो छ। अब यसको एन्सर यदि ब्याजदर 3% आइहाल्यो होइन। ख नम्बरको नि सामा दिएछ, आई पनि दिएछ, पी पनि दिएछ, टी पनि दिएछ है त। यो पी भइहाल्यो, हाम्रो टी पनि दियो, आई पनि दियो भनेपछि के भने I into 100 by PR गर्ने, पिटी गर्ने त। त्यो गर्दाखेरि हाम्रो ब्याजदर आइहाल्छ। हेर ब्याजदर निकाल्नको लागि त्यही गर्दाखेरि यसको एन्सर पनि मिल्यो। ग नम्बर पनि त्यही हो, पी दिएछ यति, टी दिएछ यति, आई दिएछ यति भनेपछि आर निकाल्ने formula I into 100 by PT गर्ने। त्यो गर्दाखेरि हाम्रो एन्सर 7.5% आउँछ। तिमीहरूले गर्न सकिहाल्छौ, क्यालकुलेटरमा गरेपछि भइहाल्छ होइन। अब फेरि 5 नम्बरमा त्यही पी पत्ता लगाउनुहोस् भनेको छ, सामा पत्ता लगाउनु भनेपछि त्यही फर्मुला हो। पी सोधेछ भने I into 100 by PR, P सोधेछ भने पी लेख्नु भएन, आरटी लेख्नु पऱ्यो अथवा टिआर लेख्नु पऱ्यो, त त्यही हो है। अब यो दिएको कुराहरूलाई यहाँ राख्ने हो, यहाँ ब्याज दर दियो, समय दियो, ब्याज दियो भनेपछि फर्मुला लगाइदेऊ, I into 100 by TR लगाइदेऊ, भ्यालु राख भइहाल्यो। ख नम्बरको एन्सर पनि त्यही हो, हामीलाई ब्याज दर दिएछ यति, समय दिएछ एक महिना, एक महिना दियो भने अब के भने महिनालाई वर्षमा लगाइनुपर्छ, त्यही भएर त्यसलाई 12ले डिभाइड गर्ने है, महिनालाई वर्षमा लगाउने बित्तिकै 12ले डिभाइड गरिदिने, 1/12 भयो। अन्त पछाडि ब्याज दिएछ यति, अब पी निकाल्ने फर्मुला त्यही राख्ने, अनि भ्यालुहरू यहाँ राखेर गर्दाखेरि यति एन्सर आउँछ, तिमीहरूले गर्न सकिहाल्छौ। 9,990 रुपियाँ एन्सर आउनु रहेछ होइन। अन्त पछाडि ग नम्बरमा यहाँ ब्याज दर दिएछ होइन, यति ब्याज दर दिएछ यस्तो हो। अब 6 2 3 दियो भने के भने यो दुईवटा मल्टिप्लाई गर्ने, 3 6 18 अनि प्लस 2 गर्ने, डिभाइड बाई 3 गर्ने होइन, त्यही गरेको छ। त्यो गर्दा 20/3 आउँछ। समय दिइहालेछ अनि ब्याज पनि दिएको छ भनेपछि I into 100 by TR गरिदिने, पी एन्सर आइहाल्छ। यसरी मैले क्वेसन चाहिँ सल्भ गरिसकेको छु, बुझिहाल्यो होला। अब त पछाडि हेर त 6 नम्बरमा पुगेको छ। 6 नम्बरमा गङ्गाले चाहिँ वार्षिक 7%का दरले ब्याज पाउने गरी 3500 चाहिँ नेपाल बैङ्क लिमिटेडमा जम्मा गरिन् भने 4 वर्षपछि उनले कति ब्याज पाउँछिन् भनेर ब्याज निकाल भनेको छ। प्रतिशत दिने बित्तिकै यसलाई आर भन्ने चिनिहाल्नु पऱ्यो। 3500 चाहिँ नेपाल बैङ्क लिमिटेडमा जम्मा गरे भनेपछि हाम्रो सामा भयो 3500। अनि हामीलाई समय कति दियो? 4 वर्ष दियो, टी पनि थाहा भयो भनेपछि आर हामीलाई यहीँ दियो 7%, पी हामीलाई यति दियो, टी यति दियो भनेपछि अब हामीलाई निकाल्नु पर्ने के छ? ब्याज पत्ता लगाउनु भनेपछि आई निकाल भनेको छ। आई निकाल्ने फर्मुला पिटिआर बाई 100 गरिदियो भनेपछि P into T into R divide by 100 गरिदेऊ, एन्सर आइहाल्यो। त कति सजिलो थियो। अब सबभन्दा अगाडि हामीलाई यो कुरा थाहा पाउन सक्नुपर्छ। यो क्वेसन दिए पछाडि पिटिआर के के दिएछ त थाहा पाइसके पछाडि त गर्न सकिहाल्छ होइन। फर्मुला त एकदम सजिलो छ। अर्को क्वेसन दिएछ, सन्देशले चाहिँ वार्षिक 6.6% ब्याज दरमा बैङ्कबाट 18,000 ऋण लिए भने 30 महिनापछि उनले बैङ्कले कति ब्याज बुझाउनु पर्ला भनेपछि आर दियो यति 6.6%, यो ऋण लिएको कुरालाई यसलाई हामीले सामा भन्नुपर्छ 18,000, 30 महिना भनेको समय दियो 30 महिना, अब यसलाई हामीले वर्षमा लगाइनुपर्छ, वर्षमा लगाउनलाई 12ले डिभाइड गर्नुपर्छ, मैले अहिले भनिसकेको छु। त्यो सबै भइसके पछाडि अनि हामीले के गर्ने? आई निकाल्ने, ब्याज निकाल्ने फर्मुला पिटिआर बाई 100 गर्ने, त्यही गरेको छ। हेर गिभन कुराहरू मैले भनिहालेँ, समय 30 महिना दिएको थियो, त्यसलाई 12ले डिभाइड गरेपछि वर्षमा गयो, आई निकाल्ने फर्मुला पिटिआर बाई 100 लगाएँ, सबै कुरा गिभन दिइहालेछ, पी पनि यहीँ दिएछ, टी पनि यहीँ दिएछ, यहाँ दिएछ, आर पनि यहीँ दिएछ, 100ले गर्दाखेरि यति एन्सर आएको छ। 8 नम्बरमा के भनेको छ?
भार्गवले चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कबाट चाहिँ कुनै रकमको 4 वर्षपछि यति ब्याज पाए भने यदि उनले यति 5% दर ब्याज दरमा उक्त रकम बापत पाएका रहेछन् भने भनेर भनेको छ। यो केही भनेको छैन। समय दियो 4 वर्ष, अहिले चाहिँ हामीलाई ब्याज दिएछ 550 अनि ब्याज दर दिएछ 5.5% भनेपछि हामीलाई अहिले सावा पत्ता लगाऊ भनेको छ है त। कति रकम जम्मा गरेका रहेछन् भनेपछि सुरुमा भनेपछि त्यो भनेको के हो? सावा हो है त। सावा भनेको पी हो। अब पी निकाल्नलाई हामीलाई यहाँ टी पनि दियो, आर I पनि दियो, आर पनि दियो भने पी निकाल्ने फर्मुला त अहिले नै भनिदिइसकेको छु। पी सोध्ने बित्तिकै पी चाहिँ हुनु भयो भने तल टिआर भएपछि भइहाल्यो। I into 100 by TR गर्ने सबै कुरा यहाँ दिएको छ। त्यो सबै कुरा भ्यालुहरू पुट गर्दाखेरि 2500 एन्सर आउँछ। एकदम सहिलो छ, बुझिरहेछौ होला होइन। 9 नम्बरमा हेर त हामीलाई सरिसमाले होइन रु 7600 बैङ्कमा राखे बापत बैङ्कले 3 वर्षपछि रु यति ब्याज दियो भने ब्याजदर कति रहेछ भनेर अहिले ब्याजदर सोधेको छ। कति सहिलो हेर त, सावा दियो, समय दियो, ब्याज दियो भनेपछि आई निकाल भनेर आई पनि दियो भनेपछि हामीलाई ब्याजदर आर निकाल भनेपछि के अनि हामीले I into 100 by R निकाल भनेपछि पिटी राखिदिने तल। त्यही हो, फर्मुला भइहाल्यो। सबै कुरा गिभन दिएको छ, सबै कुरा भ्यालुहरू राख्दाखेरि एन्सर हाम्रो 5.5% आउँछ है त। आर निकाल भनेको बेला चाहिँ हामीले एन्सरलाई चाहिँ पछाडि पर्सेन्ट राख्नुपर्ने हुन्छ है। अब 10 नम्बरमा हेर्दा 10% ब्याज दरले चाहिँ रु 1080को चाहिँ 4 वर्षमा आउने ब्याज चाहिँ बराबरको रकम पाउनको लागि 900लाई 12% ब्याज दरले कति वर्षसम्म जम्मा गर्नुपर्ने हुन्छ भनेर सोधेको छ। के भन्नु हेर, 10% हामीलाई ब्याज दर भन्ने बित्तिकै आर भनेको 10% भइसक्यो। अनि यतिको चाहिँ 4 वर्षमा भनेर भनेपछि यो पैसाको 4 वर्ष भनेपछि यो 1080 चाहिँ के भयो हाम्रो पी भइसक्यो सावा। 4 वर्षमा भनेपछि समय हाम्रो 4 भइहाल्यो होइन, 4 वर्ष 4 इयर्स आउनको लागि 900लाई चाहिँ पाउनको लागि रु 900लाई 12% ब्याज दरमा कति समयसम्म जम्मा गर्नु पर्ला भनेर भनेको छ। भनेपछि हामीलाई ब्याज निकाल भनेर भन्यो होइन। भनेपछि हामीले के गर्नु पऱ्यो, 4 वर्षमा आउने ब्याज दरको बराबर पाउनको लागि रकम 900को 12% ब्याज दरले कति वर्षसम्म जम्मा गर्नु पर्ला भनेपछि हामीले के गर्नु पर्यो, सबैभन्दा पहिला फर्मुला लगाएर ब्याज निकाल्नु पर्यो है त। यो कुराको फर्मुला लगाएर ब्याज निकाल्दा हाम्रो 432 आउँछ। फर्मुला पिटिआर बाई 100 हो। भनेपछि 10% ब्याज दरले चाहिँ 1080को चाहिँ 4 वर्षमा चाहिँ 432 ब्याज आउने रहेछ हो कि? तर हामीलाई यहाँ त 900को चाहिँ 12% ब्याज दरले कति वर्ष जम्मा गर्नुपर्ने हुन्छ भनेर सोधेको छ नि त हामीलाई। भनेपछि अब फेरि हामीले के गर्नु पऱ्यो, दोस्रो भनेअनुसार हामीलाई के गिभन दिएको छ, 900को भनेको छ नि त। यहाँ 900 भनेको यसलाई पी मान्नु पऱ्यो फेरि। अनि फेरि आर भनेको हाम्रो यहाँले 12% भयो हो कि। अनि हामीलाई यहाँ चाहिँ समय सोधेको छ नि त। समय सोधेको छ, के भनेको छ भने माथिल्लो क्वेसनबाट हामीले सल्भ गरेर आएको ब्याजलाई चाहिँ हेर त तल्लोमा ब्याज त्यही हुन्छ होइन। तर के गर्ने भने हामीले यहाँबाट निकालेको ब्याज छ नि यो माथिल्लो 10% ब्याज दरले 1080को 4 वर्षमा आउने ब्याज बराबरको रकम पाउनको लागि रु 900लाई चाहिँ 12% ब्याज दरले कति वर्षसम्म जम्मा गर्नु पर्ला भनेको चाहिँ के हो भनेदेखि माथिल्लोपट्टि 10% ब्याज, 1080 चाहिँ हाम्रो सावा, अनि त्यो पछाडि 4 वर्ष समय लगाएर जुन हाम्रो ब्याज आउँछ नि त्यो ब्याजलाई चाहिँ त्यही नै ब्याज 900 रुपियाँको सावा राखेर 12% ब्याज दरले चाहिँ कति वर्षभित्रमा पुग्छ भनेर सोधेको हो। क्वेसन यसरी घुमाएर तिमीहरूले बुझ्यौ होला। भनेपछि हामीले माथिल्लो क्वेसनबाट ब्याज निकालिसकेको उतापट्टि हो कि अहिले निकाले। अब त्यो ब्याज चाहिँ हामीले के गर्छौँ, अर्को क्वेसन छ नि यहाँ 900 रुपियाँ सावा भएको क्वेसनमा पनि त्यही ब्याज राख्छौँ, ब्याज दर यो राख्छौँ होइन 12%, किनभने यहाँ 12% दिएको छ। अनि हामी समय निकाल्छौँ है त। त्यही हो, तिमीहरूले बुझ्यौ होला। त्यो गर्दाखेरि सावा भनेको 900 भयो, ब्याज दर 12% भयो, ब्याज यही माथिल्लोपट्टि जति आएको छ त्यही 432 भयो। अब समय निकाल्नको लागि समय निकाल्ने formula I into 100 by PR, T सोधेको छ भने पिआर, अनि हामीलाई हेर त आर सोधेको छ भने पिटी, पी सोधेको छ भने टिआर हो किन। यो फर्मुला थाहा छ। यो फर्मुलामा अनि यो गिभन भ्यालुहरू यहाँबाट यहाँ राख, त्यो राख्दा हाम्रो 4 वर्ष आउने रहेछ। भनेपछि 900को चाहिँ 12%का दरले उति नै ब्याज भनेको चाहिँ 432 रुपियाँ नै ब्याज पाउनको लागि 4 वर्ष चलाउनु पर्छ है त, 4 वर्ष लाग्छ भनेर लेख्नु पर्यो। यसरी हामीले क्वेसनलाई पनि सल्भ गरिसकेका छौँ होइन। यसरी हामीले यो क्वेसनलाई सल्भ गरेर चाहिँ आजको भिडियोमा चाहिँ हामीले क्लास 8को कम्पलसरी म्याथको चाहिँ च्याप्टर 7मा रहेको एक्सर्साइज 7.1को चाहिँ साधारण ब्याज भन्ने एक्सर्साइज चाहिँ सम्पूर्ण अभ्यास गरेर सिद्धाएका छौँ। अब आउने अर्को भिडियोमा हामी 7.2को मिश्रधन अर्थात् अमाउन्ट भन्ने चाहिँ एक्सर्साइजको चाहिँ सोलुसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।